दर्शकबिन, माघ 13 गते हामीले एउटा रिपोर्टिङ गरेका थियौँ। भारतको गणतन्त्र दिवसको उपलक्ष्यमा भारतीय दूतावासले जुन कार्यक्रम राखेको थियो, उक्त कार्यक्रममा जानलाई मन्त्रीदेखि सरकारी ओहदाका कर्मचारीदेखि सबै भिआइपीहरू त्यो दिन ठुलो जाम लागेको थियो दूतावास बाहिर र हामीले एउटा रिपोर्टिङ गरेका थियौँ। उक्त रिपोर्टिङकै क्रममा हामीले काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल हामीलाई हिँड्दै गरेको बाटोमा हामीले उहाँको प्रतिक्रिया लिन खोजेका थियौँ। उक्त रिपोर्टिङपछि आज हामीलाई काठमाडौँ महानगरपालिकाबाट एउटा पत्र प्राप्त भएको छ र समाचारको खण्डनको लागि अनुरोध गरिएको छ। उक्त पत्र हामी जस्ताको त्यस्तै यहाँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। समाचार बजिसकेपछि, समाचार आइसकेपछि यदि सम्बन्धित पक्षको धारणा राख्नु छ भने त्यो उहाँहरूको अधिकार हुन्छ र खण्डनका लागि हामीलाई पत्र पठाउनु भएको छ। उक्त पत्र हामी जस्ताको त्यस्तै राखिरहेका छौँ। हामी हाम्रो समाचारमा कुनै किसिमको आग्रही भएर समाचार गर्दैनौँ। कुनै किसिमको पक्ष विपक्ष अथवा कुनै दलसँग आस्था राखेर, कुनै व्यक्तिसँग आस्था राखेर हामी समाचार बजाउँदैनौँ। यद्यपि यदि समाचारबाट कसैको चित्त बुझेको छैन भने उक्त व्यक्तिले, सम्बन्धित निकायले आफ्नो धारणा राख्न सक्छन् खण्डनको माध्यमबाट। खण्डन अधिकार हो। समाचारमा चित्त बुझेको छैन भने जसले पनि खण्डन गराउन सक्छ सम्बन्धित पक्षले। आज हामी उक्त खण्डन जस्ताको त्यस्तै राखिरहेको।
काठमाडौं महानगरपालिकाले आफ्नो समाचारको खण्डन यसरी गरेको छ। पत्र सङ्ख्या 2081/82, चलान नम्बर 156, विषय खण्डन प्रसारण गरिदिने बारे। हिमाल तराई पहाड अनलाइन खबर प्रणालीद्वारा सञ्चालित त्यस एसटिभी खबरको माघ 13 गते भारतको गणतन्त्र दिवसको सन्दर्भ पारेर प्रस्तुत गरेको श्रव्य दृश्य समाचारमा काठमाडौं महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई हिँड्दा हिँड्दै सडकमा अप्रत्याशित रूपमा गरिएको प्रश्न जवाबपछि उपप्रमुखलाई प्रस्तुत गरिएको दृश्य र त्यस दृश्यमा प्रस्तोताले दिएको टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसरी गरिएको प्रस्तुति नेपालको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध विपरीत उपप्रमुखको पदीय मर्यादा तथा प्रतिष्ठामा आँच पुग्ने भएकोले उक्त विषयलाई गरिएको टिप्पणी सुधार गरेर खण्डन प्रसारण गरिदिनु हुन अनुरोध छ। काठमाडौं महानगरपालिकाले खण्डन प्रकाशन गर्नुपर्ने केही कारणहरू बुँदागत रूपमा यसरी प्रस्तुत गरेको छ। बुँदा नम्बर 1, नेपालले छिमेकी देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको स्मरण गराउन चाहन्छ। यसरी सम्बन्ध स्थापना भएका देशहरूमा भारत पनि एक हो। त्यस्ता देशसँग सम्बन्धित कार्यक्रमहरूमा निमन्त्रणा आउनु र निमन्त्रणा स्वीकार गरेर सहभागी हुन जानु हाम्रो परिवेशमा मात्र नभई विश्व परिवेशमा सामान्य विषय हो। त्यस्ता निमन्त्रणा सहभागी हुन जानु कानुनी व्यक्तिको दायित्व पनि हो। बुँदा नम्बर 2, समय र परिस्थिति अनुरूप सवारी साधन प्रयोग गरेर कार्यक्रममा जानु वा पैदल जानु सामान्य प्रक्रिया हो। बुँदा नम्बर 3, आम सञ्चारकर्मीले प्रश्न गर्नुअघि सम्बन्धित व्यक्ति र सम्बन्धित विषय यकिन गर्नुपर्छ। त्यस कसैसँग प्रश्न गर्नुअघि आफूले सोध्ने प्रश्नका विषयमा अवगत गराउनुपर्छ। उहाँले जवाफ दिन चाहेमा मात्र प्रश्न गर्नुपर्छ। यो पत्रकारिताको आधारभूत आचार संहिता हो। बुँदा नम्बर 4, कानुनी व्यक्तिको प्राकृतिक जीवनको पाटो जोडिएको हुन्छ। प्रस्तुतिमा यो ख्याल गर्नुपर्ने विषय हो। बुँदा नम्बर 5, प्रणालीको रिपोर्टिङमा व्यक्तिको पदीय प्रतिष्ठा, सामाजिक र व्यक्तिगत विषय जोड्नु गलत अभ्यास हो। यस्तै यी अवस्थाहरूको ख्याल नगरी कार्यक्रममा सहभागी हुन जाँदा सडकमा भेटेर प्रस्तोताले मनमा उब्जिएको भावका आधारमा निराधार प्रश्न गर्नु आम सञ्चारको मर्यादा बाहिरको कुरा हो। यही अवस्थामा उपप्रमुखको नाम जोडेर प्रसारण गरिएको समाचारले नागरिकमा भ्रम सिर्जना भएको छ। पदीय मर्यादामा आँच पुगेको छ, मानमर्दन भएको छ, सार्वजनिक छवि नकारात्मक असर पुगेको छ। यसर्थ पत्रकारिताले व्यक्तिमा नभई प्रणालीको निगरानीमा उपयोग गर्न, भावनामा होइन प्राप्त तथ्यको स्रोत पुष्टि गरेर पत्रकारिताको साख जोगाउन अनुरोध गर्दै त्यस दिन प्रसारण भएको समाचार खण्डन प्रसारण गरेर काठमाडौं महानगरपालिकालाई जानकारी गराइदिनु हुन आग्रह गरिएको छ। पदार्थ प्रेस काउन्सिल नेपाल, सञ्चारग्राम, तिलगङ्गा, काठमाडौँ। सौरभ गौतम, सचिवालय प्रमुख।